लागि आज हामीले अन्तर्राष्ट्रिय व्यक्तित्व भन्ने पाठबाट मलाला युसुफजइ र नेल्सन मन्डेलाको बारेमा जे जति जान्नुभएको छ, व्यक्तिले आफ्नो खुबीका आधारमा कक्षामा प्रस्तुत गर्ने शैलीमा हामीले यहाँ सभाध्यक्ष, अतिथि केही पनि नराखेका छौँ। यस मानेमा हाम्रो सबैभन्दा नेल्सन मन्डेलाको बारेमा आफ्नो स्पिच दिनका लागि हाम्रा भाइ यानि कि होनहार भविष्यका यो देशको असल नागरिक सुशान्त चौधरीलाई म अगाडि बोलाउन चाहन्छु।
नमस्कार। म यसै विद्यालयमा अध्ययनरत कक्षा 10 को छात्र सुशान्त चौधरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। म आज मलाई यो अवसर प्रदान गरिदिनु हुने मेरो आदरणीय गुरु बुद्धिप्रसाद सरलाई म हृदयदेखि नै धन्यवाद प्रदान गर्न चाहन्छु। आज म आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ त्यागी विश्वका लागि उल्लेखनीय र प्रगति हुने किसिमको काम गरेका व्यक्तित्व नेल्सन मन्डेलाका बारेमा आफ्नो भनाइ राख्न गइरहेको छु। नेल्सन मन्डेलाको जन्म सन् 1918 जुलाई 18मा दक्षिण अफ्रिकामा भएको थियो। दक्षिण अफ्रिकामा जति बेला ब्रिटिसको शासन चलेको थियो त्यति बेला नेल्सन मन्डेलाको जन्म भएको थियो। त्यति बेला त्यहाँ रङ्गभेदी र जातिभेदी शासन चलिरहेको थियो। नेल्सन मन्डेलाले त्यसको विरोध गरे। नेल्सन मन्डेलाले अफ्रिकी काङ्ग्रेस पार्टी खोली रङ्गभेदी र जातिभेदी शासनको विरोध गरे। त्यसका कारण तिनलाई ब्रिटिसहरूले 27 वर्ष लामो जेल हाले। उनी रङ्गभेदी र जातिभेदी शासनको अन्त्यपछि पहिलो अश्वेत राष्ट्र प्रमुख बने। उनले दक्षिण अफ्रिकामा चलिरहेको द्वन्द्व पनि अन्त्य गर्नमा महत्त्वपूर्ण भूमिका खेले, जसकारण सन् 1993मा उनले नोबेल शान्ति पुरस्कार प्राप्त गरे। 1994मा भने उनी दक्षिण अफ्रिकाको पहिलो राष्ट्रपति बने। उनको निधन सन् 2013 डिसेम्बर 5मा भएको थियो। उनका जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। सफलताको लागि आवाज उठाउनुपर्छ, अधिकार खोसिएमा अधिकारको माग गर्नुपर्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। उनले भनेका थिए, शिक्षा एकदमै ठुलो हतियार हो जुन विश्व परिवर्तन गर्न सक्छ। धन्यवाद।
धन्यवाद सुशान्त चौधरी, एकदमै राम्रो। नेल्सन मन्डेला जो अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो, अफ्रिकन मूलका, रङ्गभेदमा उनी कालो वर्णका थिए। अझ कालो वर्ण पनि नेपालमा त त्यस्तो कालो वर्ण छैन, हप्सी भनेर भन्छौँ हामी, पुरै हाम्रो कपाल जस्तो कालो। र अब ढिला नगरिकन मलाला युसुफजईको बारेमा बताउनको लागि, आफूले जानेका कुराहरू हाउभाउका साथ प्रस्तुत गरिदिनका लागि हाम्रो छात्रातर्फबाट, मलाला युसुफजई छात्रा नै हुन्, बालिका छात्रा हुन्, पाकिस्तानी, उनको बारेमा छोटो मिठो बताउनका लागि छात्रा एलिना थारूलाई अनुरोध गर्दछु।
ये।
आदरणीय शिक्षकवृन्द र मेरा प्यारा साथीहरू, नमस्ते। आज म यहाँ विश्वकै एक प्रेरणादायी व्यक्तित्व मलाला युसुफजईको बारेमा बोल्न गइरहेको छु। मलाला एक यस्तो युवती हुन् जसले सानै उमेरमा साहस, वीरता र शिक्षाको महत्त्व विश्व सामु प्रस्तुत गरेकी थिइन्। उनको जीवनको कथा हाम्रा लागि मात्र नभएर विश्वकै लाखौँ मानिसहरूका लागि प्रेरणाको स्रोत बनेको छ। मलाला युसुफजईको जन्म सन् 1997 जुलाई 12मा पाकिस्तानको स्वात उपत्यकामा भएको थियो। उनको बुबा जियाउद्दिन युसुफजई एक शिक्षक र सामाजिक कार्यकर्ता थिए, जसले मलालालाई सानैदेखि शिक्षाको महत्त्व सिकाए। स्वात उपत्यकामा।
नाममा बीबीसी उर्दूका लागि एक ब्लग लेख्न थालिन्। उनले आफ्नो समुदायमा तालिबानको अत्याचार र शिक्षाको अभावबारे खुलेर लेखिन्। उनले सन् 2012मा तालिबानले मलाला युसुफजई स्कुल जाँदै गरेको बसमा उनलाई आक्रमण गरे। उनको टाउकोमा गोली लाग्यो, तर मलाला युसुफजई हार मानिन। उनी चमत्कारिक रूपमा यो भयानक घटनाबाट बाँचिन् र बेलायतमा उपचारपछि स्वस्थ भइन्। यो घटनाले मलाला युसुफजईलाई झनै बलियो बनायो। उनी यो घटनापछि उनले आफ्नो अभियानलाई विश्वव्यापी बनाइन् र मलाला फन्डको स्थापना गरिन्।
बुवाको सहयोगमा मलाला युसुफजई मलाला फन्डको स्थापना गरिन्।
र जसले विश्वभर बालिकाहरूको शिक्षालाई प्रोत्साहन गर्छ। मलालाको साहस र समर्पणबाट उनलाई विश्वभर चिनायो। मलाला युसुफजई सन् 2014मा उनलाई 17 वर्षको उमेरमा नोबेल शान्ति पुरस्कार प्रस्तुत गर्यो, जुन भारतीय बाल अधिकारका कार्यकर्ता कैलाश सत्यार्थीसँग संयुक्त रूपमा प्राप्त गरिन्।
2014 सालमा 17 वर्षको उमेरमा भारतका कैलाश सत्यार्थीसँग।